म चाहिँ अब ठ्याक्कै अहिले यहाँ अलिकति बिचमा कृषि पनि छ, अनि ठ्याक्कै यतातिर चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरू पनि छन् होइन। कम्पनीहरू बनिरहेछ क्या अहिले, बनिरहेछ होइन। यो कम्पनीहरू बनेर पनि सुरु भइसक्यो हो। अब जो जो पनि आउँदै हुनुहुन्छ, यो म्यानुफ्याक्चरिङ हो पनि कम्पनीतिर काम गर्नु पर्यो होइन। एग्रिकल्चर पनि यसो धान रोप्नु पर्यो, टनेलामा काम गर्नु पर्यो होइन। आफ्नै सेक्टर छ। अब बङ्गुर फार्मतिर भयो होइन, गाई फार्मतिर भयो होइन, आफ्नै सेक्टर छ। यस्तो सिम्पल हुन्छ है, सानो चटक्कको चिटिक्कको हुन्छ। अब ठुल्ठुलो घर बनाएको हुँदैन होइन। अब यो घरहरू पनि त्यो पुरा सिमेन्टले बनाएको हुँदैन क्या, फर्म हुन्छ। यो बाहिर देख्नु त्यो सिमेन्ट जस्तो देखिएको चाहिँ त्यो चाहिँ फर्म हो, त्यसले के जिप्सन बोर्ड कि के बोर्ड भन्छ होइन, त्यसरी बनाएको हुन्छ। सो किफायती हुन्छ क्या। यतातिर ऊ त्यो पल्लो त्यो सिमेन्टको हो कि के को हो होइन, त कस्तो दामी देखिन्छ क्या। सो हरेक कुराहरू सिम्पलै हुन्छ क्या यहाँ। लाइफस्टाइल यहाँका मान्छेहरू सिम्पल लिभिङ हाई थिङ्किङ टाइपका हुन्छन्। अब यहाँ साग रोपेछ, साग टमक्कै पुगेछ। अब यो कोरियामा प्राय जमिनको भाउहरू महँगो हुन्छ है। सो यिनीहरूले नर्मली ससानो अलिकति चोक्टा चोक्टी निस्केको पनि सदुपयोग गर्छन् क्या। खाली ठाउँहरू छ, यो चाहिँ गभर्मेन्टको हो कि जस्तो लाग्छ होइन। गभर्मेन्टको चाहिँ फेरि के हुन्छ भने होइन, अब यहाँको मान्छेले ल म कृषि गर्छु है भन्यो भने उसले जति पनि पायो क्या, कोही यता आउन क्या दामी देखिन्छ गाउँ। गाउँ पनि यस्तो रमाइलो खालको गाउँ देखिन्छ नि, मान्छे सुनसान हुन्छ। हाम्रो गाउँघरको तुलना र यहाँको त तुलनै नगरौँ, यहाँ मान्छे बिजी हुन्छ होइन। हाम्रोमा त के हो, जाँड खायो, रक्सी खायो, झगडा गर्यो घरमा, दिउँसोभर होइन हल्ला गर्यो, उँभो लाग्छ त। यहाँ भनेको छुट्टीको टाइममा पनि काम गरिरहेको हुन्छ कोरियनहरू, त्यस्तो हुन्छ, हामीभन्दा कडा त्यो पनि। अब लाइफस्टाइलकै भन्ने हो भने कोरिया र नेपालको आकाश पतालको फरक छ जस्तो लाग्छ मलाई होइन। सो त्यही हो, अब मान्छे इन्गेजिङ हुनु पऱ्यो क्या। अब इन्गेजिङ मात्र भएर भएन होइन। म त के भन्छु भने नेपाल सरकारै निकम्मा छ क्या। नेपाली परिश्रमी हो नि, साह्रै परिश्रमी हो क्या नेपाली। तर के हो भने नेपाल सरकारले व्यवस्थापन गर्न सकेन क्या। एउटा नर्मली किसानले एउटा चाहिने मल त व्यवस्थापन गर्न सक्दैन भने किसानले उत्पादन गरेको चिज चाहिँ कहाँ लगेर बेच्ने? डिमान्ड बढ्छ त्यतिखेर उत्पादन हुँदैन, जब उत्पादन हुन्छ अनि डिमान्ड घट्छ क्या। डिमान्ड कसरी घट्छ थाहा छ नि, सबै इन्डिया होइन, इन्डियाबाट ड्याङ्गे सागसब्जीहरू आउँछ नेपालको भन्दा सस्तो होइन, त्यो पनि क्वालिटी चेक हुँदैन, केमिकल कति छ के हो, कतिको हानिकारक हो स्वास्थ्यको लागि होइन, त्यो छैन क्या। अनि कहाँबाट हुन्छ त? सरकारले व्यवस्थापन गरिदिनु पर्यो। अहिले सामाजिक कुरै ल्याउनु ल, सोसल अनलाइन प्लेटफर्मकै कुरा ल्याउँ न। एउटा मिडिया त्यो पनि अनलाइन सञ्चारको कुरालाई लिएर नेपाल सरकारले यति 3 करोड नेपाली जनताको चाहिँ नि थाङ्नामा सुताउने हो त? बन्द हुनुको कारण के हो? दर्ता त भएकै रहेछ त, ट्याक्स पनि बुझाउँदै रहेछ त। अनि चाहियो चाहिँ के हो गभर्मेन्टलाई? त्यहाँको गभर्मेन्टले, नेपाल गभर्मेन्टले चाहिएको के? सबैभन्दा अहिले पीडित को भएको छ? फेसबुक नचल्दा, वाट्सएप नचल्दा सबैभन्दा मारमा को परेको छ? ए म जस्तै विदेशीको मान्छे जसले विदेशमा चाहिँ नि आफ्नो रगत पसिना र उमेर सँगसँगै जवानी सँगसँगै होइन उसका हरेक कुराहरूलाई धितोमा राखेर, म त साटिरहेको छु नि त होइन, म जस्तो त लाखौँ लाखौँ श्रमिकहरू नेपाली युवाहरू खाडीमा छन्, कुनै मलेसियामा होला, खाडीमा होला, दुबईमा होला, साउदीमा, कतारमा कति छन् त, लाखौँको रूपमा छ क्या। बाहिर बसेर हामीले कमाएको हाम्रो पैसाले चाहिँ नेपाल सरकार, नेपाल चलिरहेछ, नेपालको अर्थतन्त्र धानिरहेछ भने अनि हामीमाथि कतिसम्मको वज्रपात भयो त? मेरो फ्यामिली चाहिँ गाउँमा बसेको छ, म कुरा गर्नु पर्यो, अहिले के इमर्जेन्सी आयो भने मैले कसरी उनीहरूसँग कुरा गर्ने, त्यो कहिले सोच्यो त? सुन्नुमा चाहिँ के छ भने जसले चाहिँ सरकारको विरोध गर्छ त्यसको चाहिँ पर्सनल डिटेल्स पुरै अनि चाहियो भनेर चाहिँ मेटाले भन्दो रहेछ त। मेटा एउटा देशको लागि मेटाले उसको अल्गोरिदमले चेन्ज गर्नु सक्छ त? चेन्ज गर्नु पनि हुँदैन। चेन्ज गर्नु भनेको यहाँ 3 करोड नेपाली जनताको चाहिँ नि उनीहरूको अधिकार हनन गर्नु हो नि त। लोकतन्त्र भनेको यही हो त, यसकै लागि हो त। अहिले लोकतन्त्र ठिक छैन भनेर चाहिँ नि राजतन्त्र चाहियो भनेर हिजो हामी त्यही राजतन्त्र ठिक नभएर चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना गरे होइन त। त खोइ त आज कहाँ पुग्यो त? भनेपछि अहिले राजावादी होइन, राजा चाहियो भनेर किन नेपाली जनता उफ्रिरहेछन्? कति पक्षको त त्यो पनि छ नि त होइन, दुर्गा प्रसाद त्यतिकै उफ्रियो त होइन नि। तर व्यवस्था त राम्रो हुने होइन, सँगै लोकतान्त्रिक गणतन्त्र, सबैको अधिकार सुनिश्चित गर्न पाउने होइन, आफ्नो हक अधिकार, आफूले चित्त नबुझेको कुरा आफूले राख्न पायो, सुनाउनु पायो, सुनाइ हुनु पर्यो। तर त्यो भएन क्या निकममा नेताहरूले गर्दा। त्यही भएर अब प्रत्येक युवाहरू सचेत हुनुपर्छ है। प्रत्येक युवाको जिम्मेवार व्यवस्था होइन क्या, व्यवस्थामा जो जो चाहिँ घुमिरहेछ नि उनीहरूले ठोकेर निकाल्ने हो क्या, ठोक्नै पर्छ। अब जनताले जाग्नुपर्छ। अब पनि हामी त्यही त्यो मर्न लागेका स्यालहरू होइन, तिनीहरूकै पछि लागेर तिनीहरूकै झोला बोकेर हिँड्यौँ भने हाम्रो भविष्य छैन क्या। ए बाबा, मान्छे रहला नरहला, देश रहनु परेन। देश कहाँ पुग्यो त अहिले? हामी कहाँ छौँ? हामी कुन अवस्थामा छौँ? सम्पूर्ण नेपालीहरूले यो कुरा चाहिँ मनन गर्नु जरुरी छ, जरुर हुनुपर्छ होइन। सो त्यही हो, प्रत्येक नेपालीहरू अब हामी चाहिँ सचेत हुनु पर्यो। हामी नेपाली जनता चाहिँ सुध्रौँ भने यिनीहरूले हामी घोटा टेकाउन सकिन्छ। अबको 84 होस् या जहिलेसुकै होस् होइन, यिनीहरूले घुँडा चाहिँ अवश्य टेकाउनु पर्छ है। त्यति चाहिँ हामी मनबाट क्या, मनबाट छातीमा हात राखेर क्या, यो धरती माको कसम खाएर चाहिँ त्यति चाहिँ हामीले सङ्कल्प लिनुपर्छ क्या। त्यति गरियो भने पक्कै पनि हाम्रो देश अबको 10 वर्षमा हामी एउटा युग परिवर्तन गर्न सक्छौँ क्या। हामीमा हरेक कुरा छ, हामीमा हाम्रो देशमा के छैन? खानी छैन कि होइन, सुन खानी, पेट्रोल खानी होइन, एभ्रिथिङ कुरा छ नि, एभ्रिथिङ कुरा छ। तामा खानी होइन, जलस्रोतको दोस्रो धनी हाम्रो नेपाल देश। हामी चाहिँ इलेक्ट्रिसिटीमा मात्रै होइन अलिकति बढी जोड दिउँ भने कहाँ न कहाँ पुग्छ। अब कुनमानले होइन त्यत्रो वर्ष लोड सेडिङ भएको चाहिँ अन्त गरिदिएर पनि नाफामा लगेको प्राधिकरण माम्पाका त्यो को चाहिँ एउटा के अरे त्यो नाम पनि त्यो आएर अहिले के भयो, घाटामा रे। अझ के कुरा आइरहेको छ, अब ब्याट्रीको विकल्प रे। थुक्कै माछा, यस्तो पनि हुन्छ, यस्तो हुन्छ। प्रत्येक नेपाली गाउँदेखि सहरदेखि विदेशसम्मको प्रत्येक नेपाली अब चाहिँ पार्टी होइन क्या, व्यक्ति चुनौँ, त्यसरी अगाडि बढौँ। हाम्रो देश नि यो कोरिया जस्तै हुनेछ क्या। हुन त अब यो कोरिया जतिको सम्पन्न हुनलाई त हामी धेरै वर्ष सङ्घर्ष गर्नुपर्छ, तर असम्भव छैन क्या, सम्भव छ क्या। युरेनियम खानी छ यार, युरेनियमलाई प्रशोधन गरौँ। अहिले पेट्रोल निस्किएको छ, पेट्रोल चाहिँ ल नबेचे पनि पेट्रोल कि ग्यास के भनेछ है, पेट्रोल या ग्यास ल दुइटै कुरा, त्यो त ग्यास उत्खनन गरौँ, नबेचौँला ल, तर कमसेकम नेपाली जनताले पर्याप्त पुग्ने चाहिँ उत्पादन गरौँ न हौ। कमसेकम विदेश जाने पैसा त रोकिन्छ। सो त्यसरी क्या। अनि यदि हाम्रो देश अलिकति स्थिर सरकार भइदियो, दूरदर्शी सरकार भइदियो भने हामी यसरी विदेश आएर एक दुई पैसा कमाएका छौँ, कमाइरहेछौँ र हामी चाँडै फर्कन चाहन्छौँ क्या हाम्रो देश। अनि प्रत्येक एउटा नेपाली जो विदेशमा छ उसले सिकेको सिप नेपालमा गएर प्रयोग गरिदियो, यो एउटा मात्र सानो ल सानो उद्यम एउटा मात्र खोलिदियो भने उसले उसकै परिवारले चलाउने, उसकै परिवारले ल उसको 3-4 जना 5 जना कतिजना छ, उसको फ्यामिलीले पुग्नेसम्मको उसले रोजगार आफै सिर्जना गर्यो भने हामी विदेश जानै परेन नि यार। हामी आफूले जति चाहिन्छ हामी आफै उत्पादन गर्न सकिन्छ नि त, एक्सपोर्ट गर्न सकियो। महावीर पुन सरको कुरा गरौँ, महावीर पुन वैज्ञानिक, उहाँको सोच कति दूरदर्शी छ हेरौँ त। वीरगन्ज कारखाना त्यो कहिले कहिले बेची खाएको, त्यसले चाहिँ अहिले पुनर्जन्म दिने उहाँको सङ्कल्प छ। नेपाल सरकारले कमसेकम हेर्नु पर्दैन यार, दिनु पर्दैन। कुरा गर्दा गर्दै माथि डाँडामा आइपुगेँ होइन, मेरो साथी चाहिँ तलबाट आउँदैछ। सो यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिन्छ है। अब आज सन्डे, यहाँ छुट्टी हो होइन, छुट्टीको दिन प्रायः म भ्लगिङै गर्छु। यसरी मेरो दिनचर्याहरू बितिरहेछ होइन, काम गर्दा गर्दा थाकिन्छ होइन। अनि त्यो माथि अब नेपालको अवस्था सम्झ्यो भने त यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ नि, के भन्ने यार। कति इच्छा छ क्या के गर्न सकिन्छ, सायद नेपालमा गएर एउटा के व्यवसाय गर्न सकिन्छ कि भन्ने। आँटै हराउँछ, आँटै आउँदैन यार। अनि हामी जति युवा चाहिँ सबै चाहिँ श्रम बेचेर होइन विदेशमा मात्रै बस्यौँ, ल रेमिट्यान्सले थाम्यो देश, रेमिट्यान्स कहिलेसम्म चल्ला?
प्रत्येक नेपालीको अहिले थाप्लोमा कति कति हजार डलर पुगेको छ ऋण, भ्रष्टाचार गरेको छ सानो कुरामा पनि, जेमा पनि भ्रष्टाचारै भ्रष्टाचार होइन। अनि त्यो भ्रष्टाचार गर्न नपाएर होइन, भ्रष्टाचार गरेको चाहिँ नि मिडियातिर आएर सर्वसाधारण जनताको पहुँचसम्म चाहिँ त्यही कुरा पुग्ने भएर यिनीहरूले बन्द गर्न खोज्यो हो नि त। टिकटकको कुरा ल्याउँ त ल, अहिले टिकटक पनि बन्द गरे हो नि। अहिले टिकटकमा के छ थाहा छ तपाईँहरूलाई? राजनीतिक कुरा कहिले देख्नु भएको छ? देखे पनि त्यो कहिले ट्रेन्डिङ हुँदैन क्या, त्यो कहिले भाइरल हुँदैन। त्यो ठ्याक्कै टिकटकको अल्गोरिदमले त्यो गरिदियो क्या। नेपाल सरकारले के भनिदियो भने यस्ता यस्ता सूचनाहरू होइन आइदियो भने त्यो कुराहरू चाहिँ ब्यान हुनुपर्छ है, अथवा त्यो चाहिँ त्यसलाई चाहिँ नि प्रमोट गर्नु भएन, कि हटाउने कि त त्यो कुरालाई बेलुकीलाई ट्रेन्डिङमा नराख्ने क्या, ट्रेन्डिङभन्दा बाहिर राख्नु होइन। कुरो त गम्भीर छ नि। अब 84 अब आउँदैछ होइन, अब स्वतन्त्र उम्मेदवारहरू हर्क, बालेन, अब गोपी हमाल होइन, बालेन शाह, हर्क साम्पाङ जस्ता आइरहेछन् होइन। अब उनीहरूको पहुँच भनेको त अहिले त सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालभन्दा अरू त देखिँदैन। अब ल आमामा क्या दामी भिडियो आयो, बाइक आयो क्या एक्कासी। सो यस्तो बाइक चढ्न मलाई ठुलो रहर छ हो, धोको छ क्या, सायद पुरा गर्छु, पुरा हुन्छ होला एक दिन। डुकाटी हो,